देखिन्छ। अब हामी लोकनायक समर्थकमा खुसियाली छाएको छ।
So what's up guys, welcome back to my channel. I hope सबजना सन्चैर हुनुहुन्छ होला, म पनि सन्चैरमै छु। फिलहाल न्यू डे न्यू भ्लगको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ भन्न चाहन्छु। अनि हाम्रो साथमा चाहिँ हाम्रो भान्जा छन्। अनि मेरो दाढी साडी काटेको कस्तो देखिया? आज भर्खर काटिदिएको, राम्रो देखिया होइन? अनि हामी चाहिँ कहाँ हिँडेको थाहा हजुरहरूलाई? अनि आज चाहिँ जिपिएल जुन कि आज फाइनल म्याच रहेछ। अनि 1 बजिसक्यो, हामी चाहिँ ढिलो चाहिँ हिँड्ने किन भन्दाखेरि हामीलाई काम थियो हल्का फुल्का। खासै भने त नजाने भनेर बसिरहेको थियौँ। अनि त्यहाँपछि टक्क यसो गइदिउँ न त, कन्टेन्ट सन्टेन्ट पनि होला कि भन्ने सोचले चाहिँ म हिँडिसकेको छु। फाइनल रहेछ। अनि त्यहाँपछि यसो लाइभ साइभ हेर्दा चाहिँ अनि रमाइलो छ कि जस्तो लाग्छ, हिँडेको छ पनि होला सायद। अनि म्याच चाहिँ चलिरह, ओ उहाँ म्याच चाहिँ चलिरह, हजुरहरूलाई म देखाइदिन्छु। उहाँ म्याच चाहिँ चलिरह। अब यहाँबाट हामी दौडिँदै गयो भने त पुगिहालिन्छ, नत्र फाइनल मतलब कि फिनिस होला जस्तो पनि लागिरहेको, किन भन्दा हामी छिटै गइयो भने भेटाइन्छ, नत्र हामीले गेम चाहिँ हेर्न पाइन्न। त्यस कारण चाहिँ अब के कस्तो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि भाइहरू चाहिँ अगाडि चाहिँ गइहालेर रहेछन्। अनि मलाई जाम भनेको थिएँ, म त नजाने सोचमा चाहिँ थिएँ, पछि फेरि यसो गइदिउँ कि चलिदिउँ कि जस्तो सोच आएर चाहिँ हिँडिदिएको। अनि हामी चाहिँ अब टक्क पारेर जानुपर्ने हुन्छ। अनि भिडियो चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। त्यो सब्सक्राइब कान्छा कान्छीहरू 3K coming soon. ए 3K। जिपिएल हेर्नका लागि यत्रो दर्शकको भिड हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। हेर्न सक्नुहुन्छ, यो त नर्मल हो, तल त ओभरै रहेछ नि यहाँ तलतिर चाहिँ नि। ओ मा, आज जिपिएल सिजन 2 को फाइनल एकदम बवाल हुँदा जस्तो छ। म त आइसकेँ, अब हेरौँ तलतिर गएर के कस्तो हुन्छ। ए उहाँ पनि रहेछन् जस मान्छेहरू त ओभरै बवाल होला जस्तो है आज। तलतिर क्राउड कतिको हेरौँ अब गएर।
छक्कासँगै गोलाङ युनाइटेडको फ्यान जोनमा खुसियाली देख्न सकिन्छ। म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन।
सम्पन्न सर, सम्पन्न सर दिँदै।
विकेट झार्न पर्यो एउटा।
ठ्याक्क घाम गर्ने।
फाइनलको क्राउड चाहिँ यस्तो बवाल छ। क्याच आउट, क्याच आउट, क्याच out. ओ catch हानिदिएर।
र विकेट गुमाउन पुगेको छ गोलाङ इगल्सले। पाँचौँ सफलता गोलाङ इगल्सको लागि। मार्की खेलाडी थिए श्रीधर बस्याल, उत्कृष्ट क्याच समात्न सफल भएका छन्।
ट्याक्क पारा गोलाङ नगरपालिका प्रमुख आयोजना जिपिएल T20। कस्तो अनुभव भयो? क्राउड बवाल छ है, क्राउड बवाल छ, हेर्नु सक्नुहुन्छ मास्तिरको। फेरि एउटा
राम्रो क्याच लियो है अहिले बरु।
हाम्रो दाइ, हाम्रो केटाहरू फेरि कतिको भयो कि कतिको जोस छ? कसले जित्ला? इगल्स। यत्तिको जोस चाहिँ हुनुपर्छ। हेरौँ है कतिवटा विकेट गइसक्यो, मलाई थाहा भएन। छ सातवटा विकेट चाहिँ गइसकेको छ। हाम्रो दाइ चाहिँ क्यामेराम्यान, हेलो गरिदिनु दाइ। कुन च्यानलमा आउँछ अरे?
लक्ष्मी टेलिभिजन।
लक्ष्मी टेलिभिजनमा आउँदो रहेछ। ल ठिक छ। सम्पन्न हिरो फेरि दिने। घोडामा खान, फिल्डमा खान।
हाम्रो ट्रफी चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ, जिपिएलको फाइनल ट्रफी। अनि त्यहाँबाट चाहिँ अब उता चाहिँ मेडल यताउति होला, ठिक छ। अनि अडियन्सको भिड चाहिँ यस्तो बवाल छ कि माथितिर देखाएर तलतिरसम्म भिडै भिड। फेरि पनि लास्ट विकेट हो, दुई विकेट छ, दुई विकेट बाँकी। कहाँतिर फेरि एउटा विकेट गइसक्यो यार, युनाइटेडको होइन, इगल्सले लाला जस्तो छ अहिले त, लैसक्यो क्या भ्याइयो। सिजन 2 को विनर अब इगल्स। लास्ट विकेट हो,
अब लास्ट विकेट बलरले त प्योर बलरलाई त होइन लास्टमा पठाइदियो।
लास्ट विकेट बाबालाई।
अब बलरहरू त छुने मात्रै काम हो क्या, छुँदाखेरि उठ्छ।
अब अझ एउटा विकेट गयो भने दह्रो सेलिब्रेसन होला।
रेडी बनाएर राख्नुपर्छ क्यामेरा।
रेडी बनाएर राख्ने अन्त। ओहो सम्पन्न डन।
बेला आयो क्या अब त।
ल लास्ट विकेट बाँकी छ है त। कहाँ जाने? रन लिइहाल, रन ल ल ल ल ल ल ल ल ल ल। बोल्ने होइन? ए ठिक छ, म फेरि यसो क्यामेरा ल यहाँ हुन्छ टक्क पारमा। लास्ट विकेट बाँकी। के हो, क्याच त भएको थियो है, क्याच थियो बट ओहो नो बल
गल्याङ प्रिमियर लिग GPL T20 को फाइनल खेल दोहोऱ्याउँछौँ हामी। यो फाइनल खेल गल्याङ युनाइटेड भर्सेस गल्याङ इगल्स भिडिरहेका छन्। कुल 188 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा उत्रिएको गल्याङ युनाइटेड 144 रन जोड्दै गर्दा 9 विकेटको क्षतिमा खेलिरहेको छ। 18 ओभरको समाप्ति भएको छ। अब 12 बलमा 43 रनको आवश्यकता छ गल्याङ युनाइटेडलाई। अन्तिम विकेट बाँकी छ गल्याङ युनाइटेडको। अन्तिम विकेटको खोजीमा देखिन्छ गत सिजनको उपविजेता गल्याङ इगल्स।
हुन्छ हुन्छ
18 ओभर 9 विकेटको क्षतिमा 145 रन।
जाजु रन लिएन।
ब्याट्सम्यानको रूपमा लोकबहादुर सिंह जाली।
गल्याङ इगल्सले जित्यो यार, मा बवाल बवाल।
सिजनको विजेताको टोलीको रूपमा गल्याङ इगल्स मैदानमा सेलिब्रेसन देख्न सकिन्छ।
ओहो गल्याङ इगल्स,
लोकबहादुर सिंह जाली रनआउटको शिकार हुँदै
गल्याङ इगल्स दियो।
सिजनमा उपविजेता।
ओए ओए कङ्ग्रेचुलेसन। ओए ओए वाह, ल कङ्ग्रेचुलेसन।
दोस्रो संस्करण फाइनल खेल भर्खरै
ल माझ ल इगल्सले चाहिँ जितिसकेको छ भनौँ अहिले चाहिँ।
खेल मैदानमा
ल त के छ सन्चै हुन्छ कि? ए ल म नि पहिलोचोटि हो यहाँ त, म नि पहिलोचोटि आएको नि। ओहो दाईहरू छ, ठिक छ, बेस्ट बेस्ट है हाम्रो हो। ल बधाई छ, बधाई छ।
Cup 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 cup.
हाम्रो गाउँमा त फर्स्ट सेकेन्ड दुइटै गयो क्या।
ठिक छ ल।
84 सकियो।
हँ?
84 सकियो।
सकियो। बवाल हँसाइदिने रहेछ।
म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस सार्वजनिक माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु चुडामणि पाण्डेज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पानी चाहिँ ओभरै परेको कारणले चाहिँ ट्रफी यहाँ चाहिँ हेर्नुहुन्छ केटाहरू। पानी परेर तनाव। फेरि सार्वजनिक नमुनामा फेरि पनि सञ्चालन। तर रन्कियो त पानी है, होइन बाबु? रन्कियो नि।
सम्पन्न बस्याल। त्यस्तै कमल खनाल, कमल खनाल, प्रदीप सुनार, प्रदीप सुनार, अन्डर 16 तर्फका खेलाडी थिए प्रदीप सुनार, राम बास्तोला, राम बास्तोला, मौसम खान्छ।
को? ए, अँ, होइन र।
त्यस्तै जीवन सिंहजाली, जीवन सिंहजाली व्यक्तित्व शेषकान्त पुरी, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय शेषकान्त पुरीज्यूलाई। प्रतियोगिताको तेस्रो तर्फको पुरस्कार सौजन्य गर्नुभएको छ। र दोस्रो स्थानको चेक ग्रहण गर्न आइदिनु हुन गल्याङ युनाइटेडका कप्तान अङ्कित न्यौपाने र टिम ओनर सम्पूर्ण उपलब्ध खेलाडीहरूलाई चेक ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। दोस्रो स्थान नगद रु 50,000 प्राप्त गर्नेछ गल्याङ युनाइटेडले। प्रतियोगिताको उपविजेताको रूपमा रहनेछ गल्याङ युनाइटेड। अब भने हामी यो फाइनल खेलको विजेता गल्याङ इगल्सलाई यो चेक र ट्रफी प्रदान गर्न गइरहेका छौँ। म सम्पूर्ण अतिथिजनहरूलाई केही समय आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै र प्रतियोगितातर्फ गल्याङ नगरपालिका क्रिकेट सङ्घद्वारा आयोजित गल्याङ प्रिमियर लिग GPL T20 को प्रथम स्थान हासिल गर्न सफल गल्याङ इगल्स। यो ट्रफी ग्रहण गर्न आइदिनु हुन कप्तान नारायण भण्डारी लगायत सम्पूर्ण खेलाडीलाई अनुरोध गर्दै यो ट्रफी हस्तान्तरण सहभागी भइदिनु हुन उपस्थित सम्पूर्ण अतिथिजनलाई अनुरोध गर्दै म सम्पूर्णमा नगद रु 1 लाख प्राप्त गर्नेछ। कप्तान छ नारायण भण्डारी, टिम ओनरको रूपमा हुनुहुन्छ पदम भुसाल, महेन्द्र पाण्डे। र प्रतियोगितातर्फ आठवटा टोली, 32वटा खेल नतिजा रहनेछ गल्याङ इगल्स।
यो ट्रफी, मेडल, प्रमाणपत्र र नगद रु 1 लाख प्राप्त गर्नेछ र हामीले दोस्रो सिजन दोस्रो विजेता प्राप्त गरेका छौँ। गल्याङ इगल्स रहनेछ दोस्रो सिजनको विजेता। यो खुसियाली छाइरहेको छ गल्याङ इगल्सको सपोर्टरमा, गल्याङ इगल्सका खेलाडीजनमा। अघिल्लो सिजन उपविजेतामा चित्त बुझाएको गल्याङ इगल्स अन्ततः यो दोस्रो सिजनमा विजेताको रूपमा ट्रफी ग्रहण गर्नेछ।
लास्ट सेलिब्रेसन, ल सेलिब्रेसन।
त्यस्तै अघिल्लो सिजन निराश पुर्याएको थियो फ्यान्सलाई, यो सिजन पूर्ति गर्नेछ। गल्याङ युनाइटेड खुसी देखिन्छ। अब हामी यो पटक समर्थकमा खुसियाली छाएको छ।
अगाडि नजाऊँ न दाइ यार, यहीँबाट खिचौँ न है।
हामी सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरू, अब हामी अन्तिम अन्तिममा छौँ। हामीलाई गल्याङ नगरपालिका क्रिकेट सङ्घद्वारा आयोजित गल्याङ प्रिमियर लिग GPL T20 को मुख्य प्रायोजकको रूपमा हामीलाई सहयोग गर्नुहुने गल्याङ नगरपालिका उपस्थित हुनुहुन्छ आजका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यूलाई सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। सम्मान पत्र प्रदान गरिदिनु हुन म यस सङ्घका अध्यक्ष खगेन्द्र भण्डारी सरलाई अनुरोध गर्दै सम्मान पत्र ग्रहण गर्न आइदिनु हुन म आजका प्रमुख अतिथि गल्याङ नगरपालिका नगर प्रमुख अध्यक्ष गुरुप्रसाद भट्टराईज्यूलाई।
ल ल।
हामीलाई क्रिकेट खेलमा निरन्तर रूपमा यस्तै सहयोगको थप अपेक्षा सहित निरन्तर रूपमा सहयोग गर्नुभएको छ। यहाँको सहयोगले, यो नगरपालिका सम्पूर्ण परिवारको सहयोगले हामी दोस्रो सिजन आज सम्पन्न गर्न गइरहेका छौँ। दोस्रो सिजन निरन्तर रूपमा गल्याङ नगरपालिकाले हामीलाई सहयोग गरिरहेको छ। हामी गल्याङ नगरपालिकाबाट दुईवटा रनिङ सिल अहिले हामीसँग छ। खुमा अर्याल कप र स्याङ्जा क्रिकेट लिग दुईवटा।
ल फाइनली कान्छा कान्छीहरू, फाइनली अहिले चाहिँ हामी भाइहरूसँग छौँ। यिनीहरू त अघि नै छिटै गइरहेका छन्, हामीभन्दा अगाडि गएका छन् यिनीहरू चाहिँ। अब हामी सिधै घर फर्किनेवाला छौँ। अब यता त्यो म्याच चाहिँ के के चलिरहेको थियो। अनि केटाहरू कस्तो अनुभव भयो त नि आजको? शिशिर भाइ कस्तो भयो? कस्तो भयो? राम्रो। ल ठिक छ, अब चाहिँ हामी टक्क पारामा हिँड्न पर्ने हुन्छ यही बाटो सर पारामा। अनि यो केटाकेटी खेला जाम केटाहरू गएर क्रिकेट पनि खेल्ने हो। अनि त्यही हो जे अब हामी पनि जान्छौँ घरतिर। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। सिधै उहाँ माथि पुग्ने हो। हस् त, बाई बाई।